दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताच्युत हुने लगभग लगभग पक्का भएको छ। सर्वोच्च अदालतलाई प्रधानमन्त्री कार्यालयले जवाब दिँदै पदमुक्त गर्न बदनियतपूर्ण अवहेलना विपक्षी बनाई के के भनेका छन् त प्रधानमन्त्री ओली सचिवालयले यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री कार्यालयको दावी ओलीलाई अदालतबाट पदच्युत गराउन खोजिँदैछ, आखिर कसरी त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माओवादी आन्दोलन भारतीय गुप्तचर संस्था र अले चलाएको मालेका सचिव मैनालीले गम्भीर आरोप लगाएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। ज्ञानेन्द्र शाहीलाई मिस्टर भनेको अभिव्यक्ति हटाउन माग गर्दै आज पनि सांसदमा हंगामा मचिएको छ। राप्रपा सांसद सिंहले यौन व्यवसायका लागि कोठी र बेसो ल्याई सरकारले चलाउने हो भन्दै प्रश्न उठाएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व विशिष्टहरूलाई सुविधा दिँदा राज्य कोषमा भार पर्ने गरी दिइने छैन भन्दै गृहमन्त्रीले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस प्रमुख सचेतकको अभिव्यक्ति सांसदीय रेकर्डबाट हटाउन माओवादी केन्द्रका नेताहरूले माग गरेका छन्। यता अब ओली सरकार ढालेर काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार कहिले बन्दैछ त यसबारे विशेष रिपोर्ट छ। पूर्व राजाको नामले नै भाँडभैलो मचिँदैछ भने सांसदमै भिडन्त देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व आर्थिक सल्लाहकार मोतीलाल दोगडले कर तिरेनन् र राजस्व कार्यालयमा आखिर कसरी हो त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी अदालतबाट पदच्युत गराउन खोजिँदैछ त यसबारे विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला सत्ताको निकै ठुलो खड्को देखिएको छ। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिल्ने हल्लाका बीचमा ओलीलाई पदमुक्त गराउने मनसायले भूमि अध्यादेश विरुद्ध मुद्दा हालिएको प्रधानमन्त्री कार्यालयले नै बताएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट पदमुक्त गराउने मनसायले भूमि सम्बन्धी अध्यादेश विरुद्ध मुद्दा हालिएको दावी गरेको छ। सांसद अधिवेशन नरहेका बेला सरकारले गत माघ 2 गते भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश विरुद्ध अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। यस सम्बन्धमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव फरेन्द्र गौतमले सर्वोच्च अदालतमा लिखित कारण पेश गरेका छन्, जसमा ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गराउने मनसायले भूमि अध्यादेश विरुद्ध मुद्दा हालिएको दावी गरेको छ। विपक्षीको समग्र निवेदन बेहोरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक र पूर्वाग्रह देखिन्छ। यसको परिणाम निजले सम्माननीय प्रधानमन्त्रीको पदमुक्तिको आदेश माग गरेबाट प्रष्ट हुन्छ। निवेदकको मागदाबीबाटै राजनीतिक प्रक्रियाबाट नियुक्त प्रधानमन्त्रीलाई निजको आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न न्यायिक प्रक्रियाबाट पदमुक्त गराउने मनसाय देखिन आएको छ, लिखित जवाफमा भनिएको छ। विपक्षीको निवेदन अदालतलाई राजनीतिक विवादमा समाहित गर्ने भावनाबाट प्रेरित रहेको दावी समेत लिखित जवाफमा बताइएको छ। अदालतबाट न्याय निरूपण योग्य नभएको विषयमा आदेश माग गरेबाट निवेदनको बदनियत पुष्टि हुने प्रधानमन्त्री कार्यालयले लेखेको छ। अन्ततः दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता र नेपाली काङ्ग्रेसकै नेताहरूले ओली नेकपा एमाले बाहेकको सरकार बनाउन निकै ठुलो चलखेल गरिरहेको भनेर यति बेला आरोप पनि लाग्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सर्वोच्च अदालतलाई प्रधानमन्त्री कार्यालयले जवाब पठाउँदै पदमुक्त गर्न बदनियतपूर्ण अवहेलना मुद्दामा विपक्षी बनाइएको बताएको हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्टहरूलाई दिँदै आएको सुविधाको बारेमा सरकार गम्भीर रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले पूर्व विशिष्टहरूलाई सुविधा प्रदान गर्दा राज्य कोषमा अनावश्यक भार पर्न नदिने र सरकार गम्भीर रहेको बताएका हुन्। उनले भने पूर्व विशिष्टहरूलाई दिइने सुविधाको बारेमा मस्यौदा निर्माण भएको छ। यसले कानुनको रूप लिन सकिरहेको छैन। सरकारले कानुन नै नबनाई पूर्व विशिष्टलाई सेवा सुविधा दिँदै आएको छ। त्यसैले कानुन नै बनाएर अगाडि बढ्न लागि हो। यदि नदिने हो भने पनि यही सदनले नदिने भन्ने कानुन बनाउनु पर्दछ। यस्तो खालको पूर्व विशिष्टलाई सुविधा प्रदान गर्दा राज्य कोषमा अनावश्यक भार पर्ने गरी दिइने छैन। यसमा सरकार गम्भीर रहेको उनले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, ओली सरकारले पूर्व विशिष्ट अर्थात् पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, सभामुख, पूर्व सभामुख लगायतहरूलाई सुविधा सम्पन्न सबै दिने बताएपछि पूर्व विशिष्टलाई सुविधा दिँदा राज्यकोषको अरबौं रुपियाँ घाटा हुने भनेपछि यति बेला चर्को आवाज तथा जनताहरूले विरोध गरेका थिए। यसैको बारेमा यति बेला बहस चलिरहेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व आर्थिक सल्लाहकार मोतीलाल दुगडले कर तिरेका छैनन्। कर तिर्न राजस्व कार्यालयले ताकेता गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व विशेष आर्थिक सल्लाहकार मोतीलाल दुगडले कर नतिरेको पाइएको छ। पूर्व सांसद समेत रहेका दुगडले दुगड एसिएन केमिकल कम्पनीको आयकर नतिरेको पाइएको हो। 2 वर्षदेखि कर नतिरेको भन्दै दुगडको नामसहित आन्तरिक राजस्व कार्यालयले सूचना नै सार्वजनिक गरेको छ। केपी शर्मा ओलीका पूर्व विशेष आर्थिक सल्लाहकार मोतीलाल दुगडले कर नतिरेको पाइएपछि यति बेला आलोचना सुरु भएको छ। राजस्व कार्यालयका अनुसार दुगडको ह्यारिसन प्यालेस र एसियन केम प्रालीले मूल्य अभिवृद्धि कर नतिरेको पाइएको छ। तर सूचना प्रकाशित गरेपछि ह्यारिसन प्यालेसको कर भने तिरिएको बताइएको छ। बुझाइएको र बुझ्याउन बाँकी राजस्वको रकम भने खुलाउन नमिल्ने आन्तरिक राजस्व कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ज्ञानेन्द्र शाहीलाई मिस्टर भनेको अभिव्यक्ति हटाउन माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई नेकपा एमालेका सांसद रघुजी पन्तले मिस्टर भनेको अभिव्यक्ति सांसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद सिंहले गलत इतिहास सुनाएर शाहीलाई अपशब्द बोलेको पनि आरोप लगाएका छन्। हिजो एउटा झुटो इतिहास सुनाएर जुम्लाका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीलाई अपशब्द बोलेर मानहानि गरी तिमी र तपाई मिस्टर भन्ने सम्बोधन भई उनले भने। उनले शाही गठबन्धनको भन्दा बढी भोट ल्याएर जितेको सांसद भएको पनि बताएका छन्। सदनमा मर्यादाहीन पेश हुँदै गैर जिम्मेवारी हो, त्यो रेकर्डबाट मेटिनु पर्दछ र ती सांसदलाई सचेत हुन सभामुखबाट अनुरोध गर्दछु उनले बताए। आइतबार प्रतिनिधि सभाको बैठकमा पन्तले राजाकालीन विषयमा राणा राख्ने क्रममा शाहीसँग विवाद भएको थियो। दर्शक महानुभावहरू, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले यौनजन्य व्यवसायलाई व्यावसायीकरण गरेर देशमा पर्यटक भित्र्याउन सकिने काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेको अभिव्यक्तिको विरोध गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद सिंहले विरोध जनाएका हुन्। आइतबारको सभाको बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले यौनजन्य व्यवसायलाई व्यावसायीकरण गरेर देशमा पर्यटक भित्र्याउन सकिने बताएका थिए। उनले सबैभन्दा बढी पर्यटक मनोरञ्जन क्षेत्रको हुने भन्दै देशको आर्थिक विकासका लागि यौन व्यवसायलाई व्यावसायीकरण गर्नुपर्ने धारणा राखेका थिए। सांसद सिंहले यौन व्यवसायको लागि कोठी र वेश्यालाई सरकारले नै चलाउने दिने आएको होइन, दिन आएको त होइन भन्दै प्रश्न गरेका हुन्। दर्शक महानुभावहरू, यता पूर्व राजाको नामले नै सांसद भित्रै भिडन्त परेको छ। सांसदमै भाँडभैलो मचिएको हो। राजतन्त्रको पक्ष विपक्षको छलफलमा सांसदमा भनाभनदेखि दलीय आरोप प्रत्यारोप चल्न थालेको हो। राजा चाहियो भन्नेहरू र गणतन्त्र ठिक भन्नेहरू बीचको विवादमा राप्रपा भर्सेस गणतन्त्रवादीको स्थिति बनेको छ। यति मात्रै नभई राजतन्त्रको पक्षमा लागेका नाराको विषयमा सरकारको कामलाई समेत जोडिन खोजिएको छ। राजतन्त्रको पक्षमा लागिरहेका नारा र प्रदर्शनले गणतन्त्रहरूमाथि प्रश्न पेचिला बन्न पुगेका छन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र उनले देखाएको सत्ता आसक्तिपछि राजनीतिको कोलाहल मचिएको हो। यही पेरिफेरीमा नेकपा एमालेका नेता रघुजी पन्तले सांसदमा बोल्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले आपत्ति जनाएका हुन्। सभामुखले रघुजीलाई बोल्ने अनुमति दिए तर ज्ञानबहादुर रोकिएनन्। त्यसपछि रघुजीले आक्रोशित मुद्दामा भने मिस्टर माननीय इतिहास पढेर आउनुहोस्, जुम्लामा हाहा र हुहु गरे जस्तो होइन भनेर उनले बताएका थिए। विवाद चलिरहेपछि सभामुखले हस्तक्षेप गरी व्यवस्था र प्रणाली अनुसार अगाडि बढ्ने भन्दै सभामुखले आक्रोश पोख्दै संयमित बन्न निर्देशन दिए।
सभामुखले समय थपिदिए। रघुले 10-12 मिनेट थपियोस् भन्ने माग गरे। त्यसपछि रघुले राजतन्त्र विरुद्ध विभिन्न तथ्य र तथ्याङ्कको विरोध गरेका हुन्। गणतन्त्रको पक्षमा वकालत गरे। यसरी चलिरहेको विवाद माओवादी केन्द्रले अहिलेको स्थिति सिर्जना हुनुमा सरकार दोषी रहेको भन्दै सरकारमाथि आक्रोश पोख्ने काम गरिरहेको हो। उसो त सरकारकै कारण राजावादी सलबलाएको दावी गरेको माओवादी केन्द्रले सरकार निर्माणको चरणमा समेत छलफल भएको दावी गर्न थालेको छ। गणतन्त्रवादीहरूले राजतन्त्रको पक्षमा कडा प्रतिरोध गर्न थालेपछि राप्रपाले पनि सांसदमा आफ्ना भनाइ राखिराखेको छ। अहिलेको व्यवस्था लुटी खाने मेलो बनेको भन्दै राप्रपाले आक्रोश पोखेको छ। राजतन्त्रको पक्षमा वकालत गरेको हो। संसदमा राजतन्त्रको पक्ष विपक्षमा चर्काचर्ची चले पनि गणतन्त्र पक्षधारहरूले आन्तरिक एकता र सामूहिक प्रतिरोधको तयारी गर्ने भनी छाँट देखिरहेका छन्। दर्शक महानुभावहरू, उनीहरूले प्रतिवादी गर्नुपर्ने धारणा राख्दै गर्दा राजावादी शक्ति र समूह समेत अनेक तयारीमा जुटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, ठूलो आन्दोलनको तयारी नै गरेको भनेका उनीहरूको शक्तिलाई गणतन्त्रवादीले पनि चुनौती दिँदै भनिरहेका छन्। उसो त सरकारले लोकतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भन्दै यसको पक्ष विपक्षमा बहस गर्न आवश्यक नरहेको भन्दै ब्याक गियर नलाग्ने भनिरहेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नु।